फेसबुकमा परेको लभ। सन्देश पोखराको एउटा प्रतिष्ठित कलेजमा ब्याचलर अध्ययन गर्दै थियो। ऊ गाउँबाट आएको थियो, अलि लजालु स्वभावको, तर निकै मेहनती र इमान्दार। पोखराको रमणीय माहौल, फेवातालको छेउछाउको शीतल हावा अनि नयाँ साथीहरूको साथमा बित्ने रमाइला दिनहरू, यी सबैले उसको जीवनलाई नयाँ मोड दिइरहेका थिए। एक दिन ऊ कोठामा बसिरहेको बेला फेसबुक स्क्रोल गर्दै थियो। एकजना सुन्दर युवतीको प्रोफाइलतर्फ उसको आँखा पर्यो। नाम थियो समीक्षा। समीक्षा पोखराकै अर्को कलेजमा पढ्थिन्। सन्देशले अघिपछि कहिले अन्जान केटीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थिएन, तर के भयो कुन्नी, उसले समीक्षालाई रिक्वेस्ट पठाइदियो। केही दिनपछि समीक्षाले रिक्वेस्ट एक्सेप्ट गरिन्। सुरुमा साधारण हैबाट सुरु भएको कुराकानी बिस्तारै लम्बिँदै गयो। सन्देशले समीक्षालाई आफ्नो बारेमा खुलस्त बतायो। ऊ गाउँबाट आएको हो, पोखरामा पढ्दैछ, भविष्यमा राम्रो जागिर खोज्ने सपना छ। समीक्षा पनि खुलस्त स्वभावकी थिइन्। उनी पोखरामै जन्मेकी थिइन्, स्वतन्त्र विचारकी थिइन् अनि भविष्यमा आफ्नै व्यवसाय खोल्ने सपना बोकेकी थिइन्। केही हप्तासम्म फेसबुकमा मात्र कुरा गरेपछि सन्देशले साहस जुटाएर समीक्षालाई भेट्न अनुरोध गर्यो। समीक्षाले सहज रूपमा हुन्छ भनिन्। दुवैजनाले फेवातालको किनारमा भेट्ने निदो गरे। सन्देश समीक्षालाई पहिलो पटक देख्दा अलि नर्भस भयो। समीक्षा साँच्चीकै प्रोफाइल फोटो जस्तै सुन्दर थिइन्, पहेँलो कुर्ता सुरुवाल लगाएकी, आँखाभरि चमक। समीक्षा पनि सन्देशलाई देखेर मुस्कुराइन्। तपाई साँच्चीकै सोझो हुनुहुन्छ जस्तो लाग्यो, समीक्षाले भनिन्। सन्देश लजायो, हाहा, तपाईलाई कसरी थाहा भयो? तपाईका म्यासेजहरू नै त्यस्तै थिए, समीक्षाले हाँस्दै भनिन्। त्यसपछि उनीहरू लामो समयसम्म कुरा गर्दै हिँडिरहे। पोखराको सुन्दर दृश्यले उनीहरूको पहिलो भेटलाई अझ रोमाञ्चक बनाइदियो। समय बित्दै गयो। समीक्षा र सन्देशको सम्बन्ध झन गाढा बन्दै गयो। उनीहरू दिनहुँ जसो भेट्न थाले। कहिले कलेजपछि, कहिले विकेन्डमा, कहिले फेवातालको किनारमा त कहिले सराङकोटको डाँडामा। समीक्षा एकदमै चञ्चल थिइन् भने सन्देश अलि गम्भीर स्वभावको। समीक्षा हाँस्न मन पराउँथिन्, रमाइलो गर्न रुचाउँथिन्। सन्देश अध्ययनतर्फ बढी ध्यान दिन्थ्यो। उनीहरूका स्वभाव फरक भए पनि उनीहरू एक अर्कालाई बुझ्न थाले। एक दिन समीक्षाले सन्देशलाई सोधिन्, तिमीले मलाई कहिल्यै मन पराएको छ भनेर सोच्यौ? सन्देश अलमलियो। वास्तवमा ऊ समीक्षालाई मन पराउन थालेको थियो, तर ऊ खुलेर भन्न सक्दैनथ्यो। तिमी राम्रो साथी हौ, उसले भन्यो। समीक्षाले जिस्काउँदै भनिन्, साथी मात्र? त्यो दिनदेखि सन्देश अलि गम्भीर हुन थाल्यो। ऊ आफ्नो भावनालाई राम्रोसँग बुझ्न खोज्न थाल्यो। एक साँझ उनीहरू फेवातालको किनारमा बसेर कुरा गर्दै थिए। सूर्यास्तको सुनौला किरणहरूले तालको पानीलाई झन सुन्दर बनाइरहेको थियो। समीक्षाले फेरि सोधिन्, तिमी साँच्चीकै मलाई मन पराउँदैनौ? सन्देशले लामो सास फेर्यो। समीक्षा, मलाई थाहा छैन प्रेम भनेको के हो, तर तिमी बिना जीवन खाली खाली जस्तो लाग्छ। तिमी नभए पोखरा पनि पहिले जस्तो सुन्दर लाग्दैन। समीक्षा मुस्कुराइन्। त्यसो भए यो नै प्रेम हो। त्यसपछि उनीहरूको सम्बन्ध प्रेममा बदलियो। तर खुसी धेरै समयसम्म रहँदैन। सन्देशको पढाइ सकिन लाग्यो र उसले काठमाडौँमा जागिर खोज्ने निर्णय गर्यो। समीक्षा पोखरामै बस्ने सोच्दै थिइन्। हामी टाढा हुने भयौं, समीक्षाले चिन्तित हुँदै भनिन्। हो, तर हाम्रो प्रेम बलियो छ हैन, सन्देशले सम्झायो। तर दूरीले प्रेममा असर पार्छ भन्ने कुरा समीक्षालाई थाहा थियो। काठमाडौँमा गएपछि सन्देश व्यस्त हुन थाल्यो। ऊ जागिरको तनावमा थियो। समीक्षा पोखरामै रहिन् अनि दूरी बढ्दै जान थाल्यो। पहिले दिनहुँ फोन गर्थे, अब हप्तामा एकचोटि मात्र। फेसबुकमा म्यासेज आदान प्रदान पनि गर्दै गयो। समीक्षाले महसुस गर्न थालिन् कि सन्देश टाढा हुँदैछ। एक दिन समीक्षाले फोन गरेर भनिन्, सन्देश, हाम्रो सम्बन्धलाई कसरी बचाउने? सन्देश केही बेर मौन रह्यो। समीक्षा, मलाई थाहा छैन। म तिमीलाई धेरै माया गर्छु, तर अहिले जिन्दगीको नयाँ अध्याय सुरु भएको छ। समीक्षाले धेरै सोचिन्। ऊ टाढाको सम्बन्धलाई बलियो बनाउन चाहन्थिन्, तर दूरीले उनीहरूको भावनालाई कमजोर बनाइरहेको थियो। अन्तत समीक्षाले निर्णय गरिन्, सन्देश, म तिमीलाई बाध्य पार्न चाहन्न।
यदि तिमी आफ्नो करियरमा ध्यान दिन चाहन्छौ भने म तिमीलाई रोक्न चाहन्न। सन्देशले गह्रुङ्गो मनले स्वीकार गर्यो। त्यसपछि उनीहरूबीच दूरी बढ्दै गयो। केही समयपछि समीक्षाले फेसबुकमा नयाँ तस्बिर राखिन्। उनी खुसी देखिन्थिन्। सन्देशले त्यो तस्बिर हेरियो, मुस्कुरायो अनि बुझ्यो, केही प्रेमहरू कहिल्यै भेट्न लेखिएको हुँदैन। पाठ: फेसबुकमा चिनजान भएको सम्बन्ध वास्तविकतामा बदलिन सक्छ, तर दूरी र समयले यसलाई परीक्षामा पार्छ। प्रेम मात्रै पर्याप्त हुँदैन, परिपक्वता, समझदारी र सही समय पनि जरुरी छ। कहिलेकाहीँ कोही मानिस हाम्रो जीवनमा अस्थायी रूपमा आउँछन्, तर उनीहरूले दिएका सम्झनाहरू सदैव रहन्छन्।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।